नमस्कार sir.
Hello everyone, hello hello, सबैजना सन्चै हो? सन्चै हुनुहुन्छ सबजना?
जी सर।
हेलो सर, नमस्ते सर।
सो आज हामी, हजुर नमस्कार नमस्कार, सबजना सन्चै हुनुहुन्छ?
हजुर Sir.
Yes.
सुरु गरौँ त।
नमस्कार सर।
नमस्कार नमस्कार,
Good evening sir.
हजुर गुड evening.
Yes sir, start गर्नु।
ल ल ल, सो स्टार्ट गर्नुभन्दा पहिला म तपाईँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि म आज नोट्स दिन जाँदैछु होइन। सो नोट्स दिन जाँदाखेरि तपाईँहरूलाई एउटा दुईवटा कुरा सोध्न चाहन्छु है। ओके, जुन जुन च्याप्टर अहिलेसम्म पढाएको छु, यदि नयाँ स्टुडेन्टहरू हुनुहुन्छ भने म रिपिट गरिदिउँला होइन, ठिक छ, केही छैन, हामीसँग धेरै टाइम छ। ओके, के नाम थियो उसको, पावर पोइन्ट। ल, सो केही छैन, म रिपिट पनि गर्छु होइन, बेस रुटदेखि नै रिपिट गर्छु। स्टुडेन्टहरू धेरै छौ, त्यो मतलब आएपछि तिमीहरूलाई रिपिट पनि गरिदिउँला, केही छैन। तर नोट्स त दिनु पर्यो होइन, आफूले सेल्फ स्टडी पनि गर्नु पर्यो। सो तिमीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तिमीहरू यदि 11 12मा हजुर भन, बोल बोल नानी।
यस सर। केही छैन सर।
ओके सुन, यहाँ मेरो स्क्रिन देखिरहेको छ कि छैन?
देखिन्छ।
यो देखिन्छ। मेरो कुरा पहिला एउटा दुईटा कुरा सुन, त्यसपछि चाहिँ हामी पढाउँला, ठिक छ? ए त्यो नलेख न, कसले लेख्या हो त्यो?
हुन्छ।
यो कसले लेखिरहेको छ फेरि? स्क्रिनमा लेखिसकेपछि फेरि तिमीहरूले नै मेटाउनु पर्छ। यो के गरे कि तिमीहरूले? सुन सुन, त्यो नलेख त है, तिमीहरूले नलेख्नु त्यो। म मेटाउनु कसरी मेटाउने हो अब? ओके है, मेट्न दियो यसलाई पहिला। सुन, तिमीहरूलाई मेटल एन्ड मेटल मतलब आज म जुन च्याप्टर पढाउन जाँदैछु त्यसको नाम हो मेटल एन्ड मेटलर्जी। त्यो च्याप्टर पढाउनुभन्दा पहिला नोट्स त दिनु पर्यो, हो कि नै? नोट्स चाहियो कि नै?
हजुर सर।
Yes sir.
Okay, नोट्ससँगै म तिमीहरूलाई
Sir.
चाहियो।
एउटा दुईवटा कुरा बुझाउन चाहन्छु। फर्स्टमा कुरा बुझ, फेरि दुई टाइप्सको मतलब तिमीहरू साइन्स पढ्ने कि के गर्ने, मतलब कोही एचए होला, एचए पढ्ने होला, कोही डिप्लोमा पढ्ने होला, मतलब डिप्लोमाको कुनै ब्रान्च होला, कोही कहाँ कहाँ के के पढ्ने होला होइन। सो तिमीहरूको ड्रिम एकदम ठुलो छ, कोही साइन्स पढ्ने, कोही के पढ्ने के पढ्ने। सो मैले के सोचेँ भन्दाखेरि तपाईँहरूलाई चाहिँ म एकदम कम्प्लिट नोट्स दिन्छु भनेर। कम्प्लिट नोट्स भनेको कस्तो भन्दाखेरि यो नोट्स पढिसकेपछि, यो नोट्स बनाइसकेपछि क्लास 11 होस् या तपाईँ जुनसुकै क्लासमा जाओस्, जस्तै कि तपाईँ एचए गर्न जाओस् होइन, कोही स्टुडेन्ट डिप्लोमामा कम्प्युटर इन्जिनियरिङ गरोस्, कोही स्टुडेन्ट जे गरोस्, यो कम्प्लिट नोट म जुन दिँदैछु त्यहीँबाट तपाईँको ग्रेड 11मा पनि काम लाग्छ र यो इन्ट्रान्समा पनि काम लाग्छ, बुझ्या हो? सो कम्प्लिट नोट्सलाई तपाईँहरूले के गर्ने भन्दाखेरि, ध्यान दिएर सुनिरहेको छ सबजनाले?
Yes sir.
Yes sir.
So तिमीहरूले के गर्ने भन्दाखेरि नोट्स छ त्यसबाट पढ्ने त्यसलाई, र इम्पोर्टेन्ट इम्पोर्टेन्ट लाइनहरूलाई होइन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट लाइनहरूलाई कपीमा नोट्स बनाउने, जसरी तिमीहरूले बनाउँथ्यौ नि क्लास 10सम्म, क्लास 10सम्म जसरी तिमीहरूले नोट्स बनाउँथ्यौ त्यसरी नै होइन, त्यसरी नै त्यो च्याप्टरहरूको एउटा छुट्टै कपी बनाउने। त्यो कपी तपाईँहरूलाई क्लास 11मा अथवा तपाईँको सिटिबिटी पढ्दाखेरि अथवा तपाईँको डिप्लोमा पढ्दाखेरि अथवा एचए पढ्दाखेरि अथवा फार्मेसी पढ्दाखेरि अथवा नर्सिङ पढ्दाखेरि अथवा जे पढ्दा अथवा अप्टोमोलोजिस्ट पढ्दाखेरि त्यो कपी काम लाग्छ। ओके, फेरि नेक्स्ट नोट बनाउनु पर्दैन, बुझ्यो बुझेन?
साइन्स पढ्दाखेरि।
हेलो,
साइन्स पढ्दाखेरि।
हो साइन्स पढ्दाखेरि त्यो नोट्स अब केमिस्ट्रीको 11 क्लासमा नोट्स बनाउनु पर्दैन, बुझिरहेछौ? Are you getting me?
Yes sir.
Yes sir.
त्यही अनुसारले म पढाउँछु है, त्यही अनुसारले नोट्स दिन्छु। सो अहिले नोट्स म तुरुन्तै
हस्।
सर।
तपाईँहरूको ग्रुपमा हाल्न जाँदैछु। ग्रुपमा सबजना छौ?
सर।
सर, म छैन सर।
भन भन बाबु,
सर म छैन ग्रुपमा।
ग्रुपमा छैनौ?
सर म पनि छैन के सर, मलाई पनि।
Yes, sir, म
Okay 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 okay. So केही छैन, केही छैन। जो जो ग्रुपमा छैनौ म तिनीहरूलाई कसरी पठाउँ भन त? यहाँ पनि हालिदिन्छ, यो एपमा पनि हालिदिन्छ, यो वेब एपमा पनि हालिदिन्छ। तिमीहरूले जहाँबाट एक्सेस गरिरहेको छौ, तिमीहरू ग्रुपमा नहुने त कुरै हुँदैन। ओके, सो म अहिले चाहिँ हालिदिन्छु ग्रुपमा होइन। जो जो छौ एसेस गर, जो जो छैनौ, हेलो हेलो सुनिरहेको छौ नि सबजनाले? जो जो ग्रुप छैनौ तिनीहरूले, सबजना होला तर एकछिन है, हाल्न प्रयास गर्छु, कतिजनाले पाउँछ पाउँदैन, फरवर्ड गर्छु है।
छ सर।
ल, चारवटा च्याप्टरको notes, language of chemistry, periodic table, अनि एसिड बेस एन्ड सल्ट, र अर्को के थियो? Chemical reaction. यो चारवटा च्याप्टरको नोट्स गयो है, गयो। अस्ति अरे अस्त्रको सबै ग्रुपमा राख्दैछु म, सो त्यही भएर सजिलो हुन्छ। ल नोट्स ग्रुप, ल
सर दुईवटा ग्रुप छ नि।
सबै दुईवटा ग्रुप छ। हेर त अब तिमीहरूलाई गयो होला। यस गयो।
Yes sir.
Okay, so त्यो नोट्सहरू हेर, सुन, दुई कुन एउटा न एउटा आएको छैन हो, हेर त एकचोटि कतिवटा आयो पेपर पिडिएफ, कतिवटा पिडिएफ आयो?
दुईवटा।
चारवटा आउनुपर्ने, कतिवटा आयो?
तिनवटा।
तिनवटा छ।
तिनवटा।
आएको छ। ल म एउटा अर्को पनि पठाउँछु।
सर म छुइनँ ग्रुपमा।
Forward message can only be sent to one group chat at a time. ल ठिक छ, केही छैन। ल म पठाउँदैछु, तिमीहरू ग्रुपमा एड भइहाल्छ आज। जो जो छैनौ म तिमीहरूलाई एड गरिदिन भन्छु है।
हस् सर।
है ल टेन्सन नगर न, भइहाल्छ सबजना एड। ल साथी, ल सबजना सुन, तिमीहरूले नोट्स पाइसकेपछि अब तिमीहरूले गर्ने के काम, म तिमीहरूलाई पहिले अथवा अहिले बताइदिन्छु, सो that फेरि डबल डबल मेहनत गर्नु पर्दैन तिमीहरूले। ओके, सो that double मेहनत गर्नु पर्दैन। ल मैले ओके, सो सुन, धेरै
Yes.
हस्।
टाइम पनि वेस्ट नगरौँ। दुई टाइपको कुखुरा हुन्छ, एउटा ब्रोइलर हुन्छ, एउटा लोकल हुन्छ, हैन? लोकल कुखुरालाई दुई दिन खाना दिएन भने, लोकल कुखुरालाई दुई दिन खाना दिएन भने मर्दैन, तर ब्रोइलरलाई दिएन भने के हुन्छ?
Local. Yes.
मर्छ।
मर्छ।
त्यही भएर तिमीहरू ब्रोइलर नबन्ने, लोकल बन्ने।
त्यो मर्छ।
ओके, सो ब्रोइलर मतलब ब्रोइलर कुखुरा नबन्ने, लोकल बन्ने। त्यही अनुसारले तिमीहरू त्यो नोट्सबाट आफूलाई चाहिने इम्पोर्टेन्ट कुराहरू, एकदम क्रुड कुराहरू नोट्स गर त्यहाँबाट। त्यो थुप्रै कुरा छ, कम्प्लिट नोट्स छ त्यो, ठिक छ? ल आज हामीले मेटल्स एन्ड मेटलर्जी भन्ने च्याप्टर पढ्छौँ। ओके, ठिक छ? Are you getting me? So सुरु गरौँ।
Okay sir.
Okay, so फर्स्टमा हामी मेटल्स भन्ने च्याप्टर पढौँ, त्यसपछि मेटलर्जी पढौँला।
All right.
Okay, wait wait, ल TALS metals and metallurgy. ल पहिला च्याप्टरको नाम लेख, मेटल्स एन्ड मेटलर्जी। सो अहिलेसम्म मैले तपाईँहरूलाई चारवटा च्याप्टर पढाएको छु, तर रिप केही छैन, तपाईँहरूले भिडियो पनि रेकर्डेड हेर्न सक्नुहुन्छ। कुनै डाउट भयो भने सोध्नु होला। ए अनि यो हाम्रो कुन नम्बर, यो कुन युनिट हो, मतलब यो कुन युनिटमा पर्छ भन्दाखेरि भनेर सोद्धाखेरि त्यो युनिटको नाम भनिदिन्छु है, मेटल एन्ड मेटलर्जीको युनिटको नाम। त्यो युनिटको नाम हो, एकछिन है, यो 14th unit पर्छ होला सायद। हामीले टोटल पढ्नुपर्ने 14वटा युनिट छ, त्यसमा यो कुन युनिट हो भन्दाखेरि मेटल्स एन्ड 12th unit है, त्यो युनिट 12मा पर्छ।
Sir 12.
या युनिट 12 है। हामीले अहिलेसम्म चारवटा यो लगाएर पाँचवटा युनिट।
सर तपाईँको आवाज अड्केर आएको छ।
अहिले पनि मेरो आवाज अड्केर आइरहेको छ।
Sir, hello sir, sir
sir
हजुर,
note send गरिदिनु भयो।
हजुरको ठिकै छ, उताको नेट स्लो भयो, साथीको नेट स्लो भएर होला, किनभने साथीको आवाज पनि अड्केर छ।
ओके, सो युनिट 12 है guys, unit 12। So metals and metallurgy. ल सबजनाले ध्यान दिएर हेर, मेटल्स एन्ड मेटलर्जी। मेटल भन्ने बित्तिकै के हुन्छ, के बुझ्छौ तिमीहरूले, ल भन त। मेटल्स, what is metal भन्दाखेरि के सब बुझ्छौ? ल पहिला मेटल्स।
Metals.
Metals कस्तो हुन्छ,
Hard, malleable, ductile.
कस्तो हुन्छ भन? Okay, म भन्छु पहिला, सबभन्दा पहिला सोलिड हुन्छ। Are you getting me?
Yes, sir.
Except, एउटा एक्सेप्सन छ यहाँ, except
Yes sir. Mercury.
mercury, all metals are solid, ठिक छ। त्यसपछि कस्तो हुन्छ? साइनी प्रपर्टी हुन्छ। साइनी भनेको चम्किलो, चम्किला हुन्छ नि हैन, साइनी हुन्छ, यसलाई लस्चरस पनि भन्छ, ठिक छ।
Yes sir. Sir.
हजुर भन।
Yes.
त्यसपछि सुन, गुड कन्डक्टर हुन्छ, Good conductors
Conductor of
of heat and electricity.
And electricity.
and electricity.
यो good conductor of heat and heat है, यो HEAT heat and electricity. यसको मिनिङ के हो भन्दाखेरि, जस्तै कि यो एउटा फलामको मतलब रड छ, रड यहाँ आगो बालिदियो भने यो फायर हो, यहाँ आगो बालिदियो भने यहाँसम्म पनि तिमीहरूलाई पोल्छ। यहाँ छोइरहेछौ भने एकछिनमा यो तात्दै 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 जान्छ अनि यहाँ तिमीहरूलाई पोल्न थाल्छ, थाहा छ कि छैन?
Yes, sir.
So okay, जस्तै कि यहाँ अब फेरि यो फलामको एउटा रड
Yes sir.
Yes sir.
छ, यहाँबाट इलेक्ट्रिसिटी पास गरिदियो भने यहाँ जसले छोइरहेछ नि जो मान्छे होइन, त्यो स्वाहा हुन्छ। सो त्यही भएर यसलाई good conductor of heat and electricity भनेको, बुझिरहेछौ कि?
Yes sir.
Are you getting me?
Yes sir.
Okay, so good conductor of heat and electricity हुन्छ। त्यसै गरी एउटा अर्को पनि पोइन्ट थपौँ, मेलिएबल। ओके, यसलाई ठोक्न सकिन्छ, Can be hammered भनौँ न, hammered, can be hammered into sheet.
सर आवाज क्लियर छैन।
यसलाई सिटमा हामीले मतलब प्रेस गरेर सिट बनाउन सकिन्छ, ह्यामर्ड गरेर, ह्यामर्ड भनेको ह्यामरले ठोकेर अथवा यसलाई काटेर सिट बनाउन सकिन्छ, बुझ्यौ? त्यसै गरी एउटा अर्को property ductile,
Yes sir.
Ductile, okay, यसलाई वायर बनाउन सकिन्छ, can be drawn yes into wires, ठिक छ।
Tin sheet तारमा।
यो भयो तिम्रो मेटल्सको प्रपर्टीहरू। मेटल्स भन्ने बित्तिकै तिमीहरूले के के बुझ्नुपर्छ? सोलिड हुनुभयो होइन, तर यहाँ एक्सेप्सन छ, मर्करी जहिले लिक्विडमा हुन्छ, रुम टेम्परेचरमै लिक्विडमा हुन्छ, ठिक छ, रुम टेम्परेचरमा लिक्विड हुन्छ। सो मेटल मर्करी पनि हो तर है, साइनी हुन्छ, चम्किलो हुन्छ, okay, good conductor of heat and electricity हुन्छ, इलेक्ट्रिसिटीको गुड कन्डक्टर हुन्छ, मेलिएबल हुन्छ होइन, यसलाई ठोकेर ठोकेर सिट बनाउन सकिन्छ अथवा काटेर सिट बनाउन सकिन्छ।
Yes sir.
त्यसै गरी डक्टाइल हुन्छ, यसलाई तार जस्तो वायर जस्तो बनाउन सकिन्छ। तिमीहरूले घरमा देख्छौ नि इलेक्ट्रिसिटीको वायरहरू, सो यो डक्टाइल प्रपर्टीले गर्दा हो। Are you getting me guys? बुझिरहेछौ?
Yes, sir.
Okay, so next स्लाइडतिर जाउँ एकछिन है। सबजना छापिसक्यो हो? तिमीहरू छाप्यौ?
छाप्यो सर, छाप्यो।
No sir.
ल छाप्यो भने,
छापिसके।
छापिसक्यौ भने नेक्स्टतिर जाउँ। ओके, सो नेक्स्टतिर लेख्दैछु ल। सो डेफिनेसनमा लेखिदिन्छु ल। मेटल्स भनेको कस्तो डेफिनेसन तिमीहरूले सुन। मेटल्स भनेको त्यस्तो एलिमेन्ट्स हो, metals are elements that readily lose electrons to form positive ions and have metallic BONDS bonds. अब तिमीहरूलाई यहाँ एउटा खेला बुझाउँछु, सबजनाले ध्यान दिएर सुन, सबजनाले ध्यान दिएर सुन। जस्तै कि तिमीहरूको घरमा बत्ती छ, ल म यो छापो छिटो, पहिला छापो, त्यसपछि नेक्स्ट स्लाइडमा लगेर देखाउँछु। छापे हो सबजनाले?
भयो sir.
Yes, sir.
अब जस्तै कि यो तिम्रो घर हो, ल सुन, यहाँ एउटा बत्ती बल छ, बल, ठिक छ, यहाँ स्विच छ, स्विच। अब यो यसरी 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 गरेर यसरी यसरी गरेर यहाँसम्म कनेक्टेड छ वायर, ठिक छ। अब यो तिमी छौ, तिमीले के गर्छौ भन्दाखेरि यहाँ गएर एउटा स्विच थिच्ने बित्तिकै यहाँको बत्ती बल्छ। त्यो हुँदैन यस्तो बत्ती बलेको देखाएको छौ कि छैनौ? अब सुन,
हजुर सर।
देखा छौ।
तार जुन छ, यो तार जुन छ, यो भित्र, यो तारको भित्र जुन छ यो मेटल हुन्छ यसको भित्र, ठिक छ। यसको भित्र के हुन्छ? मेटल हुन्छ। मेटल भनेको यो तार जुन छ वायर भित्र मेटलले बनेको हुन्छ, भलै बाहिरबाट वायरलाई कोटिङ गरेको होस्, ठिक छ, वायरलाई कोट गरेको होस् केले, प्लास्टिकले अथवा जे कुराले होइन, लेदरले, प्लास्टिकले, तर यो के हुन्छ, यो जहिले सधैँ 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 भित्र मेटल हुन्छ। अब यहाँबाट के हुन्छ, अब मेटलको यहाँ मेन प्रपर्टी बुझाउँछु। मेटलमा के हुन्छ भन्दाखेरि यस्तो खालको एउटा रड लिउँ, पहिला एउटा रडको इक्जाम्पल लिउँ। यसमा टन्नै इलेक्ट्रोन्सहरू छ, ठिक छ, यसमा टन्नै इलेक्ट्रोन्सहरू हुन्छ, यो इलेक्ट्रोन्सको कमाल हो। अब यहाँ के हुन्छ, जब मैले इलेक्ट्रिसिटी, जब स्विच थिचेँ, यहाँबाट इलेक्ट्रिसिटी भनेको फ्लो अफ इलेक्ट्रोन हो। सुन, धारामा जसरी पानी बग्छ त्यसरी नै तारमा इलेक्ट्रोन बग्छ बत्ती बल्दाखेरि, बुझ्यो कि बुझेन? धारामा जसरी पानी बगिरहेको हुन्छ नि, त्यसरी नै पानी जस्तै इलेक्ट्रोन पनि बगेको हुन्छ। अब मैले यहाँ स्विच थिच्ने बित्तिकै यहाँबाट इलेक्ट्रिसिटी टक्क लगाएर कनेक्ट भयो र यहाँबाट पानी बग्न थाल्यो। यो माथि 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 पानी होइन, इलेक्ट्रोन।
इलेक्ट्रोन बग्न थाल्यो, बग्दै बग्दै यहाँ गएपछि यो इलेक्ट्रोन भित्र घुस्यो र यसलाई बाल्यो। Are you getting me? So
Yes, sir.
मतलब यसले के गर्छ, मेटलले के गर्छ, एउटा इलेक्ट्रोन छिटो लुज गर्छ। ओके, यसले छिटो इलेक्ट्रोन लुज गरेको हुनाले, मतलब यो छिटो इलेक्ट्रोन लुज गरेको हुनाले यसमा फ्लो गर्न धेरै सजिलो छ। अब मैले तिमीहरूलाई कसरी बुझाउँछु त्यो धाराको पानी, मतलब यो कुरा हेर, तिमीहरूलाई भोलिको दिनमा फिजिक्समा पनि काम लाग्छ, यो केमिस्ट्रीमा पनि काम लाग्छ। सुन, जस्तै कि यहाँ धारा छ, ठिक छ, यहाँ पुरै यो धारा पुरै ब्लकेज छ, यो पुरै आइसले भरेको छ ल यहाँ। अब मैले यहाँबाट पानी हाल्दाखेरि यो बाहिर जान्छ, यो ब्लकेज छ, आइसले ब्लकेज छ। यताबाट मैले पानीको प्रेसर दियो भने यो यतातिर पानी आउँछ? आउँदैन। आउँछ कि आउँदैन? झर्दैन पानी। तर एउटा सानो प्वाल पारिदियो भने, यहाँ सानो एउटा प्वाल छ, सुन, एउटा सानो प्वाल छ, एउटा इलेक्ट्रोन जुन छ नि यो ब्लकेज आइस हो, यसले आफ्नो यहाँ प्वाल पारिदियो, यहाँ प्वाल एउटा सानो लाइन डन्डी खिचिदियो भने,
आउँदैन।
Sir.
भन भन, बोल बोल, तिमीहरूले यदि कुनै डाउट छ भने बोल। जस्तै कि धारामा जसरी पानी बग्छ त्यसरी नै इलेक्ट्रोन बग्छ। सो यहाँ जुन बत्ती छ, यहाँबाट स्विच थिच्यौँ, यहाँबाट इलेक्ट्रोन बग्न सुरु भयो, इलेक्ट्रोन फ्लो हुन सुरु भयो, यहाँ इलेक्ट्रोन पुगिसकेपछि यो बत्तीलाई बाल्यो है। सो यति बुझे हुन्छ, अब योभन्दा बेसी केही बुझ्नु पर्दैन। त्यही भएर हामीले मेटल युज गरेको हुन्छ। Okay, are you getting me? सबजनाले बुझिरहेको छौ?
हजुर सर।
Yes sir.
एउटा दुइटा अर्को पनि कुराहरू थपिदिन्छु यसमा। कन्डक्टिभिटी, ल कन्डक्टिभिटी, गुड कन्डक्टर हुन्छ यो, good conductors of heat and electricity, okay. त्यसै गरी एउटा अर्को पनि साइनस, ल सोनरस, सोनरस, ल सोनरस भन्छ यसलाई, साइनस भन सोनरस भन जे भने नि।
So
Produce
Tinkling sound.
sound when struck, जब यसलाई ठोकिन्छ त्यतिखेर साउन्ड प्रड्युस गर्छ। त्यसै गरी high melting point, melting at boiling point. अहिले भर्खर को टिचरको क्लास थियो, कुन टिचरको क्लास थियो?
कुन्दन सरको।
ओके, कुन सरको?
कुन्दन सरको।
Okay, high melting point and high boiling point हुन्छ। Are you getting me guys? बुझिरहेको छौ मेरो कुरा? कसैलाई डाउट छ यो हाई मेल्टिङ पोइन्ट र हाई बोइलिङ पोइन्ट हो?
Yes sir.
अब म तिमीहरूलाई बताउँछु। जस्तै कि तिमीहरूले के गर्छौ भन्दाखेरि एउटा कचौरामा एउटा आइस ल्याऊ र यहाँ आगो बालिदेऊ, के हुन्छ? यो पग्लेर पानी बन्छ, हो कि नै? यो पानी कतिखेर बन्छ?
हजुर।
अब यो पानीको आइस कतिखेर बन्छ? पानी जब यसले आफ्नो मेल्टिङ पोइन्ट जुन छ नि होइन, टच गर्छ। जस्तै कि लेभल हुन्छ, लेभल 1 लेभल 2, तिमीहरू गेममा हेर होला, लेभल 1 लेभल 2। जब यो लेभल 1मा छ त्यतिखेर मेल्ट हुँदैन, कम्प्लिटली मेल्ट हुँदैन। लेभल 2 भनेको यसको मेल्टिङ, जस्तै मानौँ लेभल 1 भनेको 10 डिग्री सेल्सियस रे होइन, लेभल 2 भनेको 20 डिग्री सेल्सियस, लेभल 3 भनेको 30 डिग्री सेल्सियस। जब ऊ आफ्नो मेल्टिङ पोइन्टमा पुग्छ त्यतिखेर यो मेल्ट भएर पानी बन्छ। त्यसै गरी फलामको पनि मेल्टिङ पोइन्ट हुन्छ, मेल्टिङ पोइन्ट हुन्छ र हेलो सबै मेटलको आफ्नो आफ्नो डिफ्रेन्ट मेल्टिङ पोइन्ट हुन्छ, ठिक छ। सो मेटलको हाई मेल्टिङ पोइन्ट हुन्छ, एकदम धेरै टेम्परेचर भएपछि मात्र मेल्ट हुन्छ। त्यसै गरी बोइलिङ पोइन्ट, पानी जसरी बोइल हुन्छ नि, बक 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 उम्लिन्छ नि, सो मेटल पनि उम्लिन्छ। कतिखेर हाई मेल्टिङ पोइन्ट, एकदम धेरै हाई टेम्परेचरमा लग्यो भने मात्र यो उम्लिन्छ। Are you getting me? बुझिरहेछौ? बुझिरहेछौ कि छैनौ? हेलो,
बुझिरहेको छु सर।
Sir.
बोल्ने है, बोल्ने सबजना।
Oh sir.
Yes sir.
Yes sir.
Okay, So अब तिमीहरूलाई म केमिकल प्रपर्टी बुझाउँछु। फिजिकल प्रपर्टी हामीले बुझ्यौँ, chemical properties of metals. So कस्तो हुन्छ भन्दाखेरि यो यसले चाहिँ प्रायः जसो फर्म बेसिक अक्साइड, प्रायः जसो बेसिक अक्साइड्स बनाउँछ है। बेस पढाउँदाखेरि बेसिक तिमीहरूले बुझेको होला। अब तिमीहरूलाई बताइदिन्छु, तिमीहरू यो जस्तै मान्छे छ, मान्छेको ब्लड किन रातो हुन्छ? वाइ भन त, मान्छेको ब्लड किन रातो हुन्छ? सेतो पनि हुन सक्थ्यो, पिङ्क हुन सक्थ्यो, अर्कै कलर बन्नु, Green colour.
Hemoglobin.
हेमोग्लोबिनको कारण।
ओके, अब यो हेमोग्लोबिन छ नि, हेमोग्लोबिन जुन छ यो आइरन हो, ठिक छ?
Yes sir.
यो आइरन हो, लिक्विड फर्म अफ आइरन हो हेमोग्लोबिन। फेरि फलाम खान थाल्ने तिमीहरू है। हेमोग्लोबिनको कमी भयो भने फलाम मतलब आइरन नै दिन्छ, liquid form of iron. Haemoglobin जुन छ, हेमोग्लोबिन जुन ब्लडलाई रातो पार्छ, टेम्परेचर बडीमा मेन्टेन गर्छ, ठिक छ होइन? बडीमा टेम्परेचर मेन्टेन गर्छ हाम्रो, हामीलाई वार्म राख्छ भित्रबाट।
Yes.
सो यो हेमोग्लोबिनको प्रेजेन्सले गर्दा हुन्छ। सो त्यही भएर यो बेसिक अक्साइड हो। Are getting me? कोही मान्छेलाई हेमोग्लोबिनको कमी भयो भने तिनीहरूलाई बेसिक अक्साइडको औषधि दिन्छ। तिमीहरू नलेख न त्यहाँ। हेलो, तिमीहरू किन जान्ने पल्टिरहेको छ? तिमीहरू नलेख त, तिमीहरू लेखेर हेर त कति धेरै गाह्रो भइरहेछ मलाई।
सर, अरूको माइक अन भएर हजुरको साउन्ड एकदम कम आइरहेछ।
मेरो साउन्ड कम आइरहेछ हो।
Yes.
छैन sir.
Yes, sir.
तिमीहरू लेख्ने काम चाहिँ नगर बाबु नानी हो है। तिमीहरू लेख्यो भने तिमीहरू नै लेख, ओके? म कुनै नोट्स दिँदिनँ, कहानी सुनाएर गइहाल्छु।
अब
त्यही भएर ध्यान देऊ, नलेख तिमीहरू, म लेखिरहेको छु त है। ल, हेमोग्लोबिन बुझ्यो कि बुझेन? ओके, सो बेसिक अक्साइड हुन्छ। त्यसै गरी अब नेक्स्ट,
Yes sir.
त्यसपछि react with acid to release hydrogen gas. यो एसिडसँग रियाक्ट गर्यो भने यसले हाइड्रोजन ग्यास निकाल्छ। याद राख्नु है, यो कुरा एकदम इम्पोर्टेन्ट छ। हाइड्रोजन ग्यास कतिखेर निस्किन्छ? यसले फलामले अथवा कुनै पनि मेटल्सले यदि एसिडसँग रियाक्सन गर्छ भने त्यसले हाइड्रोजन ग्यास निकाल्छ, ठिक छ? Okay, so hydrogen gas release गरेको हुन्छ। ओके, सो अब नेक्स्ट Point भन भन बाबु।
Sir.
तिमीहरू याद राख अहिले, यो तिमीहरूलाई काम लाग्न सक्छ, यो सोध्छ। Okay, so next,
Sir example
okay म एक्जाम्पल पनि दिन्छु। ओके, सो पहिला तिमीहरू पोइन्ट्स लेख, म भरपुर एक्जाम्पल दिन्छु बाबु, तिमीहरू टेन्सन नलिऊ, यति धेरै एक्जाम्पल दिन्छु तिमीहरूलाई एमसिक्युज गराउँदाखेरि।
potassium plus water.
ओके, सो पोइन्ट्सहरू पहिला लेख, त्यसपछि एक्जाम्पलै एक्जाम्पल दिन्छु।
Yes sir.
तिमीहरूलाई त्यत्रो एक्जाम्पलहरू दिएर मतलब 20, 25, 30वटा क्वेसन दिएको थिएँ नि, त्यसै गरी 50वटा क्वेसन।
Yes.
ओके, सो लेख हेर, Form positive ion, ions होइन, क्याटायन भन्छ, याद छ कि छैन?
Yes.
क्याटायन, केटाआयन्स याद छ? सो यसले जहिले क्याटायन्स पोजिटिभ आयन दिन्छ।
Yes sir. Yes.
त्यसै गरी रियाक्टिभिटी भेरिज। यसको मिनिङ के हो भन्दाखेरि एक्जाम्पल, यसको रियाक्टिभिटी चेन्ज भइरहन्छ। जस्तै कि एनए सोडियम जुन हाइली रियाक्टिभ छ होइन, त्यसै गरी sodium is highly reactive, CTIV reactive, जस्तै सबको आफ्नो आफ्नो रियाक्टिभिटी हुन्छ। सोडियम हाइली रियाक्टिभ छ भने होइन, gold is least, AU is aurum is less reactive. So यसको रियाक्टिभिटी भ्यारी गरेर आउँछ। ओके, रियाक्सन गर्ने। Are getting me कि बुझिरहेको छौ कि छैनौ? म एक्जाम्पल्स दिन्छु पहिला सकाम, त्यसपछि एक्जाम्पल एक्जाम्पल भगाउने हो, त्यसपछि क्वेसन गर्ने हो, 50-60वटा क्वेसन गर्ने, त्यहीँबाट क्वेसन आउँछ। सबजना लेखिसक्यो हो यो?
Yes, sir.
Yes, sir.
हजुर भन नानी।
Yes sir.
Occurrence हेर,
Yes sir.
occurrence of metals, occurrence of metals नेचरमा कहाँ कहाँ पाउँछ? इन नेचरलाई सबभन्दा पहिला नेटिभ स्टेट लेख, नेटिभ स्टेट है। सो नेटिभ स्टेटमा के हुन्छ भन्दाखेरि
Yes sir.
अनकम्बाइन्ड फर्ममा हुन्छ। एक्जाम्पलमा गोल्ड, प्ल्याटिनम। यो मिनिङ के हो भन्दाखेरि यो अनकम्बाइन्ड स्टेटमा हुनुको मिनिङ कस्तो हो भन्दाखेरि थोप्ला थोप्ला हुन्छ के, जोडेको हुँदैन। ओके, तिमीहरू सोध्छौ होला कि अब फलाम जुन छ एकैचोटि फलामको ठुलो पहाडै पाउँछ, त्यस्तो खालको होइन, माटोमा मिसेको हुन्छ, एउटा एउटा dot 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 हुन्छ, त्यो माटोलाई चालेर होइन त्यसलाई कम्बाइन गर्नुपर्ने हुन्छ। गोल्डहरू जति पनि सुनहरू देख्छौ नि तिमीहरूले, त्यो टुक्रा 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 पोइन्ट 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 पोइन्टमा हुन्छ। युरेनियमहरू पनि, तर त्यसलाई चाहिँ अब धेरै फिल्टराइज गरेर अनि त्यसलाई कम्बाइन गरिन्छ। सो नेटिभ स्टेट भयो एउटा फर्स्ट स्टेट, जुन चाहिँ गोल्ड भयो प्लेटिनम भन्ने नेटिभ स्टेटमा हुन्छ। त्यसै गरी कम्बाइन्ड स्टेट, कुनै कुनै मेटलहरू हुन्छ जुन कम्बाइन्ड स्टेटमा हुन्छ, जस्तै कि in the form of compounds, example iron as hematite. Hematite यसको फर्मुला हुन्छ Fe2O3। So यो कहिलेकाहीँ कम्पाउन्ड स्टेटमा पनि हुन्छ, जुन चाहिँ हेमाटाइट भयो। ओके, सो यो हेमाटाइट भन्ने मेटल्सहरू पाइरहन्छ, जस्तै कि तिमीहरूको थुप्रै हाम्रो नेपालमा पाउँछ यो आइरन, धेरै ठाउँमा यसको ओरहरू पाइएको छ। ओके, सो यो मैले लेखेँ। अब ओर्स एन्ड मिनरल्स मतलब एउटा दुइटा लेखिदिन्छु, त्यसपछि हामी अगाडि बढाउँला। ओर्स र मिनरल्स पनि थोरै बुझौँ, त्यसपछि मेटालर्जी, त्यसपछि हामी क्वेसनतिर। ओके, सो अगाडि बढौँ। हेलो, लेखिसक्यो सबजनाले?
हुन्छ sir.
Yes, sir.
Yes sir.
So हेर, ओर्स र ores and metallurgy, minerals, यसको डेफिनेसन मात्र बुझ, बाँकी सब कुरा क्वेसनमा गराइदिन्छु। ओके, सो लेख, जस्तै फर्स्टमा मिनरल्स। मिनरल्स भनेको कस्तो हो भन्दाखेरि natural
Occurring sub.
occurring substance with metals and compounds. त्यसै गरी ores, minerals from which metals can be extracted
Can be
profitably.
profitably
Profitably meaning के हो भन्दाखेरि Minerals भनेको त्यस्तो नेचुरल अकरिङ सब्सट्यान्स हो होइन, जहाँ चाहिँ मेटल र कम्पाउन्ड सबै मिक्स भएर पाएको हुन्छ।
and conventional.
त्यसै गरी ओर्स भनेको त्यस्तो मिनरल्स हो जहाँ चाहिँ धेरै मात्रामा एउटा अथवा दुईटा अथवा थुप्रै मेटल्सहरू निकाल्न सकिन्छ। प्रोफिटेबली भनेको एकदम धेरै हाई अमाउन्टमा होइन, पैसाको लागि भनौँ न, प्रोफिटेबली भनेको हाई अमाउन्टमा, यसरी बुझ अहिले। ओके, बुझाउ सबजनाले?
Yes sir.
अब अगाडि
Okay, sir.
Yes, sir.
बढौँ, अगाडि बढौँ।
Yes, sir. Body.
Okay, so हामी अब कुरा गरौँ।
Yes, sir.
मेटल्स तिमीहरूलाई त्यति नै हो होइन, त्यसमा अब क्वेसन मात्र गराउँछु, क्वेसनमा इम्पोर्टेन्ट क्वेसनहरू कुरा गर्छु म, इम्पोर्टेन्ट क्वेसनहरूको। सो त्यतिखेर सबै कुरा तिमीहरूको क्लियर हुन्छ। मेटलर्जीको कुरा गरौँ। सो डेफिनेसन पहिला लेख। सो मेटलर्जी भनेको कस्तो भन्दाखेरि मेटलर्जी र science of extracting and refining पनि लेखिदिउँ, refining metals from their ores. So metallurgy भनेको कस्तो हो भन्दाखेरि मेटलर्जी भनेको रिफाइनिङ गर्नु, एक्सट्र्याक्ट गर्नु मेटल्सलाई त्यसको ओर्सबाट। Are you getting me guys? Okay, metallurgy भनेको के हो भन्दाखेरि कुनै कुराबाट मेटल निकाल्नु, रिफाइन गर्नु अथवा त्यसलाई प्रोसेस गर्नु। बुझिरहेको छौ कि छैनौ? Are you getting me guys? बुझिरहेको छ नि सबजनाले?
Sir. Yes, sir.
Yes, sir.
okay, तिमीलाई म बारेमा स्टेजेसहरूको बारेमा बताउँछु। ओके, सो लेख stages in metallurgy. So stages in metallurgy. First, यो पछि काम लाग्छ, यो 11 क्लासमा पछि काम लाग्छ। क्रसिङ एन्ड ग्राइन्डिङ, यसको मिनिङ तिमीहरूले के बुझ्छौ? एन्ड ग्राइन्डिङ भनौँ।
Hello,
Yes sir.
हजुर सर।
एकछिन है, एकछिन, त्यो स्क्रिन तल गयो। Okay, so crushing and grinding भनेको कस्तो भन्दाखेरि यो मेटलर्जी निकाल्ने प्रोसेस म बताइदिन्छु, कसरी कुनै पनि ओर्सबाट मेटल कसरी निकालिन्छ। ओके, त्यो प्रोसेसलाई नै भन्छ मेटलर्जी। फर्स्ट स्टेप के हुन्छ भन्दाखेरि सुरुमा ठुलो ठुलो लम्प्सहरू हुन्छ, ठुलो ठुलो ढुङ्गा जस्तो हुन्छ, ठिक छ। जस्तै फर्स्टमा ब्रेक गर्छ, फर्स्टमा AKING breaking
Yes, sir. Break the stone.
large lumps, ओर्सको के लम्प्सहरू, lumps of yes ores into small भनौँ, small pieces using crushers. त्यो के गरिरहेको छौ तिमीहरूले? कसैले नचला त स्क्रिनलाई। Crushers and grinders. So यो क्रसर र ग्राइन्डर भनेको कस्तो हुन्छ भन्दाखेरि फर्स्टमा ठुलो ठुलो लम्प्सहरू जस्तै ठुलो ठुलो ढुङ्गाहरूलाई फर्स्ट स्टेप भनेको कुनै पनि मेटलबाट ओर्स निकाल्दाखेरि, कुनै पनि मेटलबाट मेटल मतलब मेटलको ओर्सबाट मेटल निकाल्दाखेरि फर्स्ट स्टेप भनेको क्रसिङ एन्ड ग्राइन्डिङ हुन्छ। फर्स्टमा पिस पिस बनाइन्छ, एकदम पाउडर फर्ममा बनाइन्छ कुनै पनि। जस्तै कि एउटा ढुङ्गा लियो, म तपाईँलाई ढुङ्गा बनाउँछु, यस्तो खालको ढुङ्गा छ, यो मानव आइरनको ओर हो, हेमाटाइट हो, ठिक छ। अब यसलाई के गरिन्छ भन्दाखेरि पहिला ठोकेर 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 यसलाई क्रस गरिन्छ, ठिक छ। अनि त्यसपछि यसलाई बालु जस्तो एकदम पिस पिस बनाइन्छ, ओके। एकदम पिस पिस बनाइसकेपछि यसबाट मेटल निकालिन्छ। बुझ्या हो सबजनाले? Hello everyone, are you getting me?
Yes, sir.
Okay,
Sir.
Yes, sir.
step जहिले Grinding हुन्छ, ओके।
Sir.
Yes, sir.
Next स्टेपतिर जाउँ। लेख्या हो तिमीहरूले? छापिसक्यो हो?
Yes, sir.
Step number 2 मा जाउँ।
Concentration.
तिमीहरूले नलेख, तिमीहरूले लेख्दाखेरि यहीँ स्लो हुँदो रहेछ।
Concentration.
Concentration of ores, so concentration of ओर्समा जस्तै कि रिमुभल अफ ग्याङ, यसलाई ग्याङ भन्छ, okay. So removal of gangue, gangue भनेको कस्तो सब्सटेन्स हो भन्दाखेरि जुन काम नलाग्ने, मतलब
Unwanted impurities.
Unwanted.
Gangue.
hello hello, are you getting me?
Unwanted.
Okay, unwanted सब्सटेन्सहरूलाई हटाइन्छ ग्याङहरूलाई। जस्तै कि के के गरिन्छ त्यो सुन, यसमा के गरिन्छ, सबभन्दा पहिला हाइड्रोलिक वास गर्छ पानीले।
Unwanted. Yes, sir.
के मतलब तिमीहरूले के गरिरहेको छौ? तिमीहरूले नलेख न, नगर न, स्क्रिन नचलाउ त, तिमीहरूले कन्ट्रोल नगर त। हेलो, तिमीहरूले कन्ट्रोल गर्यो भने कसरी चल्छ त नि, है? तिमीहरूले कन्ट्रोल नगर। ल, हाइड्रोलिक वास पहिला, फर्स्टमा हाइड्रोलिक वास, सेकेन्ड पोइन्ट। त्यसपछि तिमीहरूलाई थाहा छ मेटल्सहरू चुम्बकमा टसिन्छ, फलामहरू, magnetic Separation, magnetic separation पनि गरिन्छ।
Yes, sir.
Flotation.
त्यसै गरी थर्ड नम्बरमा के गर्छ भन्दाखेरि Road flotation.
Flotation.
एकदम बुक आइसक्यो तिमीहरूको?
No, sir.
अहिले होइन।
आइसक्यो सर।
आइसक्यो हो, जसको आइसक्यो भेरी गुड है।
Sulfide ore. Yes, sir.
Four नम्बरमा लिचिङ। सो यो स्टेपलाई फलो गरेर होइन, अरू थुप्रै स्टेपहरू हुन्छ, सो यो स्टेपहरूलाई फलो गरेर
सर अलि पछि गर्नु ती।
तिमी यो म्युजिक बन्द गर्छौ? म्युजिक बन्द गर पहिला। ल सुन सुन सबजनाले, क्रसिङ पनि भयो है। ओके, सो हामी कहाँ छ मैले, ल हाम्रो नेक्स्ट
एकछिन सर पछाडि,
कन्सन्ट्रेसन हजुर
सर सर लिचिङ भनेको?
एकछिन पछाडि गर्नु त्यो।
ल लेख त, ल लिचिङ। यो लिचिङ भनेको कस्तो भन्दाखेरि होइन, केमिकल युज गरेर त्यसलाई ओरलाई डिजल्भ गरिदिने क्या, जस्तै कि using chemical to dissolve ore.
Refining.
होइन, यसलाई लिचिङ भनेको रिफाइनिङ हो, रिफाइनिङ गर्दाखेरिकै प्रोसेस हो यो। अनि एक्जाम्पलमा तिमीहरूलाई देखाउँछु, यसमा ओरलाई डिजल्भ गरिदिन्छ, जस्तै कि म बक्सिट इन NaOH, नुनलाई जब बक्सिट निकाल्दाखेरि होइन, त्यतिखेर नुनलाई डिजल्भ गरिदिन्छ क्या, पानीमा घोलिदिन्छ, अनि यो पानीलाई बाहिर निकालिदिन्छ, ठिक छ। बक्सिट निकाल्दाखेरि पानीमा घोलिदिने।
हस्, यस सर।
Are you getting me? जस्तै कि फर इक्जाम्पल म एउटा इक्जाम्पल दिन्छु, जस्तै कि मसँग एउटा फलामको टुक्रा छ, यो फलाम हो, ठिक छ। यसमा नुन लागेको छ, हेर हेर सबजनाले, यसमा नुन लागेको छ, मलाई यो नुन हटाउनु छ, मैले जति पलिस गर्दा पनि नुन गएन कम्प्लिटली, के गर्छु, पानी लिन्छु, ठिक छ, यो ओरलाई यसको भित्र हालिदिन्छु, हालिसकेपछि यसलाई घुमाउँछु एकछिनमा, पानीमा घुल्छ घुल्दैन नुनहरू है, नुन पानीमा घुल्छ, बुझिरहेको छौ?
हुन्छ। छ सर।
ओके, सो यही कुरा यसलाई नै भन्छ लिचिङ। ओके, लिचिङ भन्छ। Are you getting me? ल नेक्स्ट,
Yes sir.
अब हामी थर्डतिर जाउँ, थर्ड नम्बरतिर। थर्ड नम्बरमा extraction of crude metal. Extraction of crude metal, जस्तै फर्स्टमा रोस्टिङ। कसरी क्रुड मेटल निकालिन्छ भन्दाखेरि फर्स्टमा रोस्टिङ गरिन्छ, सबजनाले ध्यान दिएर हेर। ओके, फर्स्टमा रोस्टिङ, ASTING, roasting गरिन्छ। रोस्टिङ भनेको कस्तो भन्दाखेरि हिटिङ होइन, ओर्सलाई हिट गर्नु के, रोस्ट गर्नु। तिमीहरूले रोस्टिङ पोट्याटो खाऊ होला नि, आलु पोल्यो, त्यसै रोस्ट गरिन्छ। ओके, जस्तै कि एक्जाम्पल दिन्छु, Heating sulphide ores in absence of air. Absence of air example CaCO3 equals to AO plus CO2। So roasting तिमीहरूले यसरी बुझ्छ, जस्तै तिमीहरूले आलुहरू पोल्दाखेरि के गर्छ भन्दाखेरि आगोमा हालिदिन्छौ भित्र, ठिक छ। So in the absence of air भन्दा हुन्छ, त्यतिखेर त्यसलाई रोस्टिङ नभने नि यसलाई रोस्टिङ बुझ। Heating sulphide ores in absence of air.
Sir,
हजुर भन,
in excess of air होइन, एब्सेन्स होइन, presence of air.
In absence of air, हजुर भन त भन,
रोस्टिङ चाहिँ प्रेसेन्स अफ एयरमा गरिन्छ होइन?
रोस्टिङ। ओके, सुन सुन नानी, एब्सेन्स अफ एयर नै होला, ठिक छ, मैले जहाँसम्म बुझेको अनुसार, ठिक छ।
हजुर।
एब्सेन्स र तिमीहरूसँग बुक छ 11को?
होइन, टेनमा नै पढाएको थियो।
होइन।
Okay, so in the presence of air थियो बुकमा।
सर,
यो
हो सर।
क्रुड हुनाले।
पोइन्ट तिमीहरू छोडिराख, सुन सुन, यो पोइन्ट छोडिराख, यो पोइन्ट म क्लियर गरेर अनि तिमीहरू लेखाउँछु, ठिक छ, रोस्टिङको।
सर।
ओके, सो यो पोइन्ट तिमीहरू राखिराख। ओके, म आफैले पनि एकचोटि रिसर्च गर्छु। ओके, एब्सेन्स हो कि प्रेजेन्स। ओके, सो नेक्स्टतिर जाउँ। त्यसपछि क्यालक्याटिनेसन, क्यालक्याटिनेसन होइन। Okay, so calcination, heating carbonates, carbonate ores in absence of air.
Calcination.
जस्तै एक्जाम्पल CaCO3
रोस्टिङमा present.
plus CO2। सुन सुन, क्यालक्याटिनेसनमा चाहिँ हो ठिक छ, तिमीले भनेको पनि म कुरा बुझ्छु, ठिक छ।
Yes sir.
रोस्टिङको कुरा एकचोटि म कन्फर्म गर्छु नानी, ठिक छ। ओके, सो रोस्टिङ गर्छु, क्यालक्याटिनेसनको कन्फर्म छ।
सर, बुकमै छ।
हेर, heating carbonates ores in absence of air, यो चाहिँ क्यालक्याटिनेसन कन्फर्म हो। ओके, किनकि मैले आफैले हजुर।
त्यसमा प्रेजेन्ट हुन्छ सर। रोस्टिङमा चाहिँ प्रेजेन्ट हुन्छ।
ओके, प्रेजेन्ट हुन्छ भने हुन्छ नानी, ल हुन्छ भने हुन्छ, म एकचोटि कन्फर्म गरेर तिमीलाई भन्छु। ओके, म लेखाइदिन्छु एकचोटि, मैले पनि बुक हेर्नुपर्छ, मैले बुक नहेरेको धेरै भयो तिमीहरूको।
हुन्छ।
ओके, सो लेख क्याटलिटिक क्याटिनेसन। त्यसपछि थर्डमा लेख, थर्डमा रिडक्सन, अक्सिडेसन र रिडक्सन च्याप्टरै छ तिमीहरूको लागि है। सो त्यतिखेर धेरै डिटेलमा जाउँला हामी, जस्तै कि reduction of metal oxides, धेरै फोन आयो। Reduction of metal oxides to metals using a reducing agent. यसको बारेमा डिटेल च्याप्टर छ, यसको बारेमा डिटेल कुरा पढाउँला, ठिक छ। रिडक्सन पनि हुन्छ, कार्बन।
सर अलिक तल गर्नु त।
ओके, सो तिमीहरूलाई म अक्सिडेसन र रिडक्सन च्याप्टर पढाउँदाखेरि एकदम राम्ररी बुझाउँछु रिडक्सन भनेको के हो, अक्सिडेसन भनेको के हो। Okay, are you getting me guys? So reduction र हामीले अक्सिडेसन पढ्दाखेरि राम्ररी यो च्याप्टर बुझेको हुन्छ। जस्तै इक्जाम्पलमा Fe2O3 plus 3C कार्बनलाई जोड्यो भने के हुन्छ, Fe बन्छ प्लस CO बन्छ, ठिक छ, कार्बन मोनोअक्साइड। सो तिमीहरूले यसरी लेख, ठिक छ। अनि कुरा रह्यो रोस्टिङको, ठिक छ, नानीले भनेअनुसार इन the presence है, यो एब्सेन्ट लेखिदिएको छु, in the presence of air. म एकचोटि फेरि कन्फर्म हुन्छु, त्यसपछि म तिमीहरूलाई बताइदिन्छु। तर अहिले चाहिँ यहाँ केही नलेखे पनि हुन्छ, एउटा ड्यास दिइराख नानी। तिमीहरूलाई एकचोटि नेटमा सर्च गर त बाबु नानी हो, तिमीहरूसँग मोबाइल छ?
सर 10को बुकमा पनि प्रेजेन्स दिएको छ।
यस सर।
हजुर,
यस सर, मैले पढाएको थिएँ।
10को बुकमा पनि प्रेजेन्स दिएको छ sir.
Presence छ, प्रेजेन्स अफ एयर।
ल प्रेजेन्स अफ एयर है, ल। किनकि मैले नि क्लास तिमीहरूको 11 12को केमिस्ट्री नपढेको नहेरेको धेरै भयो, अब जे याद छ त्यही कुरा पढाइरहेको छु तिमीहरूलाई। ओके, सो टपिक जे जे दिनुभएको छ त्यही अनुसारले पढाइरहेको छु। So extraction of crude metals, okay लेख्यौ तिमीहरूले? ओके, म तिमीहरूलाई मेन टिचर भनेको म अर्ग्यानिक केमिस्ट्रीको टिचर हो, यो फिजिकल केमिस्ट्रीमा पढ्छ, बट it is also भनौँ न एक प्रकारले यो मेरो लागि एकदम धेरै मतलब एकदम युजफुल टपिक हो। मतलब म सोचिरहेको छु यसपालिदेखि फिजिकल केमिस्ट्री पढाउनलाई। ओके, सो सुन, रिडक्सन भयो। ओके, सो त्यही भएर म यो मेटल्स नन मेटल्सहरू पनि पढाउँछु यसपालि, नन मेटल्सहरू पनि, फिजिकल केमिस्ट्री पनि पढाउँछु। सो तिमीहरूलाई बुझ्यो कि बुझेन यो हामीले के किन लेखेँ मैले, कतिवटा टपिक हामीले लेख्यौँ अहिलेसम्म, कतिवटा टपिक?
चार।
3।
तिनवटा।
तिनवटा। चौथो नम्बर टपिक लेख्नु। चौथोमा तिमीहरूलाई के हुन्छ भन्दाखेरि
स्मेल्टिङ।
रिफाइनिङ अफ मेटल्स है, refining of metals. Okay, so refining धेरै प्रोसेसले गरिन्छ, जस्तै कि तिनवटा चारवटा जेनरली प्रोसेसहरू युज गरिन्छ। सबभन्दा पहिलो प्रोसेस भनेको के हुन्छ, इलेक्ट्रोलाइटिक रिफाइनिङ। ओके, जस्तै कि इम्प्योर मेटललाई लेख लेख तिमीहरू लेख लेख अहिले पहिला, impure metal as anode, pure metal as cathode and metal salt as electrolyte.
इलेक्ट्रोलाइट्स।
Electrolyte example, copper anode, CuSO4 solution. So यसलाई इलेक्ट्रोलाइट गरिन्छ। इलेक्ट्रोलाइट भनेको सल्युसनमा राखेर, ठिक छ, कपर बस यसको एनोड र क्याथोडलाई सेपरेट गर्ने, इम्प्योरिटिज हटाउने के, त्यसलाई प्योर बनाउने। इम्प्योरिटिज हटाउनलाई इलेक्ट्रोलाइटिक युज हुन्छ, इलेक्ट्रोलाइट युज हुन्छ। त्यसै गरी अर्को डिस्टिलेसन हुन्छ। डिस्टिलेसन भनेको जस्तै कि फर लो Metals like zinc and mercury, हैन। जस्तै कि लो बोइलिङ मेटल्सहरूलाई चाहिँ डिस्टिलेसन पनि गरिन्छ। ओके, जस्तै कि जिङ्क र मर्करीलाई चाहिँ डिस्टिलेसनमा पनि गरिन्छ। सो तिमीहरू सुन, 11 क्लासमा जब तिमीहरू पढिरहन्छौ त्यतिखेर तिमीहरूलाई यो ओर्स सेपरेट गर्न आउँछ। तिमीहरूलाई छुट्टै सोध्छ, जिङ्क टपिक दिइदिन्छ अनि मर्करी टपिक दिइदिन्छ अथवा फलाम मतलब आइरन टपिक दिन्छ। त्यसलाई कसरी रिफाइन गर्ने, कसरी मतलब त्यो गर्ने पुरै प्रोसेस तिमीहरूले एक्सप्लेन गरेर फिगर बनाएर पुरै कुरा देखाउनु पर्ने हुन्छ। ओके, सो जोन रिफाइनिङ ल for semiconductors like SI and germanium, silicon र germanium. Okay, so zone refining कतिखेर गरिन्छ? सिलिकन मतलब सेमी कन्डक्टर्स जस्तै कि सिलिकन र जर्मेनियमहरू निकाल्दाखेरि चाहिँ हामीले जोन रिफाइनिङ पनि गर्छौँ। त्यसै गरी चौथो पोइन्टमा लिक्विडेसन सबैमा गरिँदैन है, सबैमा एउटै प्रोसेस गरिँदैन, डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेस गरिन्छ, त्यो मेटल अनुसार भर पर्छ। For metals with low melting point कोसँग गरिन्छ मैले त्यहाँ लेखिदिएको छु, कोसँग कुन कुन गरिन्छ भनेर, कुन कुनसँग कुन कुन मेटलसँग के के गरिन्छ, low point, low melting point, high melting point मेटलसँग के के गरिन्छ। जस्तै कि लाइक तिमीहरूलाई थाहा छ lead low melting point metal. So यो कुराहरू लेख्यो तिमीहरूले? तिमीहरूले लेख्यो कि लेखेन सबजनाले?
Yes sir.
एकछिन।
ओके, सो हामीले अहिलेसम्म कतिवटा पोइन्ट्स लेख्यौँ। सो यही प्रोसेस हो मेटलर्जी बनाउने। सो यसरी हो रिफाइनिङ गर्ने, रिफाइन सिफाइन गरेर मेटल निकाल्ने प्रोसेस चाहिँ यही हो, ठिक छ? ओके, एकछिन है, यसलाई
रिफाइनिङ अफ मेटलमा थियो।
यो स्लाइडलाई हटाइदिन्छु म, तिमीहरूलाई म स्लाइड पठाइदिन्छु पछि। डिलर्स। ल, फिफ्थ पोइन्ट के हो यो? यसलाई पनि हटाइदिउँ। ओके, सो now नेक्स्टतिर जाउँ। ओके, सो तिमीहरूलाई म मेटलर्जीमा एलोय पनि लेखाइदिन्छु है। लेख अब एलोयको बारेमा थोरै। एलोय सुनेको छौ? Hello hello,
Yes sir.
छ सर।
छ नि सुनेको होइन? एलोय के हो? एलोय भनेको ल एकजनालाई बताऊ, एलोयको बारेमा भन, कसैले बोल, what is alloy भन त। ल सुन सुन, तिमीहरूलाई चाहिँ एलोय भन्ने टपिक पहिला लेख। तिमीहरू नछाप न, तिमीहरूलाई जति भन्दा नि बुझ्दैन तिमीहरूले। तिमीहरूले कन्ट्रोल गरेको हुनाले यहाँ मसँग कन्ट्रोल भइरहेको छैन। एन एलोय is a, पहिला लेख डेफिनेसन, त्यसो बुझाउँछु। होमोजिनियस, होमोजिनियस है। तिमीहरूलाई मिक्सचर पढेको थियो होला तिमीहरूले क्लास 7 8 मा, होमोजेनियस मिक्सचर, हेट्रोजिनियस मिक्सचर पढेको छौ?
Which can be seen by naked eyes and which can't be seen by naked eyes. पढ्यौँ sir.
Very okay. So an alloy is a homogeneous mixture of two or more metals or metal and non-metal. ल, सो तिमीहरूलाई मैले यो लेखाएँ डेफिनेसन। यो डेफिनेसन एकदम राम्रो छ। एलोय भनेको जस्तै तिमीहरूले खुट्टा हातमा ब्रास लगाएको हुन्छ नि कहिलेकाहीँ, कसै कसैले लगाएको हुन्छ नि, सो त्यो तिनीहरू एलोय हो। त्यो चाहिँ केले बनेको हुन्छ भन्दाखेरि मिक्सचर अफ मेटल्स र नन मेटल्स अथवा मिक्सचर अफ टु मेटल्सले बनेको हुन्छ। अब जस्तै इक्जाम्पल पनि लेखिदिन्छु म तिमीहरूलाई। ओके, इक्जाम्पल त्यो धेरै काम लाग्छ यो एलोयहरू हाम्रो जिन्दगीमा धेरै काम लाग्छ। जस्तै ब्रास भनौँ, ब्रास सुनेको छौ? ब्रास कपर प्लस जिङ्क मिलायो भने ब्रास बन्छ। त्यसै गरी ब्रोन्ज, यो ब्रोन्ज कसरी हो? कपर प्लस टिन, कपर र टिनलाई मिलायो भने ब्रोन्ज बन्छ। त्यस्तै गरी स्टिल, स्टिल त धेरै युज भएको मेटल, मतलब धेरै स्टिल हुने एलोय हो, थाहा छ कि छैन?
Yes sir.
Iron plus carbon. Okay, so iron plus carbon use भएर यो स्टिल बन्छ। ओके, सो नेक्स्टतिर जाउँ। तिमीहरूलाई बुझा छ यो के एलोय भनेको कस्तो हो भन्दाखेरि, जस्तै कि तिमीहरूलाई म अझै यहाँ बुझाउँछु। जस्तै कि मानौँ फर इक्जाम्पल मलाई कुनै एउटा ब्रोन्ज बनाउनु छ, ब्रोन्ज भनेको मतलब मानौँ एउटा बाला बनाउनु छ ब्रोन्जको है, मेटलै हो। अब जस्तै तिमीहरूले बालाहरू हेरेको हुन्छ होला मार्केटमा, यस्तो खालको बालाहरू पाइरहेको हुन्छ, यस्तो खालको, यस्तो खालको, यस्तो खालको स्ट्रक्चर डिफ्रेन्ट डिफ्रेन्ट देखिरहेको हुन्छ नि, त्यो सब ब्रोन्ज हुन्छ, प्रायः सब ब्रोन्ज हुन्छ है।
एलोय।
यस्तो खालको ब्रोन्जवाला, ब्रोन्ज केले बनेको, यो ब्रोन्ज केले बनेको हुन्छ? कपर प्लस टिनले बनेको हुन्छ। ओके, कपर र टिनको मिक्सचर हुन्छ यो। ओके, सो यो मिक्सचर भएको हुनाले यसलाई चाहिँ हामीले एलोय भनेको, मिक्सचर हुन्छ प्रायः जसो। अब यो फेरि यस्तो मिक्सचर, जस्तै म तिमीहरूलाई एउटा अर्को पनि क्वेसन सोधौँ, जस्तै कि पानीमा मैले नुन हालिदिएँ, यो घुल्छ नि होइन, यो कस्तो मिक्सचर भयो? होमोजिनियस मिक्सचर भयो। पानीमा बालुवा हालिदिएँ, पानीमा बालुवा हालिदिएँ, के हुन्छ? बालुवा पानीमा डुब्दैन।
बोल्दैन।
हेट्रोजेनियस।
सो यो भनेको हेट्रोजिनियस मिक्सचर भयो। सो त्यही भएर अलोयहरू जो प्रायः सो होमोजिनियस मिक्सचर हुन्छ। ओके, बुझ्या हो? प्रायः सो देखिँदैन क्या, बुझिँदैन मतलब देखिँदैन, मतलब एकदम पुरै मिक्स भएको जस्तो होइन, कपरै कपर जुन बेसी छ त्यसैको आकार लिइदिन्छ।
Yes sir.
ओके, त्यसै गरी त्यसपछि हामीले केही कुराहरू बुझ्छौँ, त्यसपछि फर्दर जान्छौँ।
ए।
Corrosion of metals. So corrosion of metals भनेको के हो? तिमीहरूको मनमा आइरह होला यो केले, कुन टपिक हो यो सर, होइन? सो पहिला लेख, त्यसपछि बुझाउँछु। डेफिनेसन पहिला लेख, यसको डेफिनेसन के हुन्छ?
Yes sir.
Gradual degradation of metals due to reaction with air, water or other chemicals. So यो जस्तै कि तिमीहरूलाई थाहा छ, तिमीहरूले घरमा मतलब कपरको जुन भाँडाहरू देख्छौ, फर्स्ट दिन सुरु दिन ल्याउने बित्तिकै कस्तो नयाँ जस्तो टल्किन्छ, तर 5-6 दिन राख्यो भने त्यो एकदम अर्कै टाइपको कालो कालो बस्छ है। त्यति मात्र होइन, जस्तै कि तिमीहरूले फलामहरू एकदम खिएको देख्छौ नि, सो त्यो भनेको कोरिजन अफ मेटल हो क्या। त्यो खिया लाग्नु मतलब यो किन हुन्छ भन्दाखेरि, वाइ किन हुन्छ भन्दाखेरि यो डिग्रेडेसन भएको मेटल ग्रेजुअली डिग्रेड हुन्छ होइन, पानीसँग हावासँग रियाक्ट गरेर, केमिकल रियाक्ट गरेर त्यो डिग्रेड भएको हुन्छ।
Yes sir.
त्यो डिग्रेड मतलब त्यो जस्तै कि रोस्ट भएको हुन्छ। जस्तै रस्टिङ अफ आइरनको जस्तै म इक्जाम्पल दिन्छु, Fe2O3 भनेको ओर थियो, यसमा चाहिँ हामीले मानौँ वाटर पानीसँग रियाक्ट गराइदियो भने यसलाई रस्टिङ अफ आइरनको फर्मुला भन्छ, ठिक छ। ओके, सो यसलाई नै भन्छ आइरन रस्ट फर्मिङ। ओके, अब यसको प्रिभेन्सन के हुन्छ? प्रिभेन्ट त गर्नु पर्यो, योसँग बचाउनु पर्यो। सो कलर हानिदिने होइन, कलर गरिदिने अथवा के के हुन्छ ल लेख, पेन्टिङ गरिदिने होइन, फलामहरूलाई बचाउन, खियाबाट बचाउनलाई के गर्ने, त्यसमा पेन्ट गरिदिने। त्यसपछि हामीले के गर्ने भन्दाखेरि ग्याल्भानाइजिङ, अर्को के गर्न सकिन्छ भन्दाखेरि एनोडाइजिङ, त्यसपछि हामीले अलोइङ। यो चारवटा प्रोसेसबाट हामीले फलामहरूलाई डिग्रेड हुनबाट बचाउन सकिन्छ। ओके, कोरोजन हुनबाट बचाउन सकिन्छ। अब हामी हेलो सबजना लेखिसक्या हो नानी बाबु हो भन त फास्ट।
भयो सर, भयो।
अब हामी
सर, एनोडाइजिङ भने?
एनोडाइजिङ भनेको एनोड मतलब एनोडसँग रियाक्ट गराउने के है। सो अब नेक्स्टतिर जाउँ। ओके, क्याथोड एनोड तिमीहरूले पढिरहेछौ नि। सो जस्तै कि एउटा यसमा मैले के गरेँ भन्दाखेरि एउटा सल्युसन लिएँ, ठिक छ। अब के गर्छु भन्दाखेरि एउटा मेटल हालिदिएँ। मेटल कस्तो हुन्छ? क्याटायन हुन्छ होइन। अब यहाँ यसको माथि कोटिङ गराउने, यसको माथि यो एनोडहरू जति पनि छ नि यो बस्छ कि माथि कोटिङ बस्छ, ठिक छ। यहाँ इलेक्ट्रिसिटी पास गरिदियो भने होइन एनोड र क्याथोड छुटिन्छ र यसमा कोट बस्छ, एउटा लेयर बस्छ, जसरी पेन्टिङ गरेको हुन्छ नि त्यस्तै गरे एनोडको लेयर बस्छ, त्यसलाई भन्छ एनोडाइजिङ है। सो तिमीहरू टेन्सन नल्याऊ, अब नेक्स्टतिर जाउँ। Okay, so next importance of important metals भनौँ, मेटल्स And their ores. ल हेर, जस्तै कि फर इक्जाम्पल मेटल्स पहिला लेख्छु, यहाँ ओर लेख्छु, केमिकल फर्मुला। सो तिमीहरूलाई एउटा बक्सै बनाएर देखाइदिन्छु। जस्तो तिमीहरूले पनि लेख। फर्स्ट नम्बरमा आइरन, आइरनको के हो भन त? ओर कुन हो? हेमाटाइट हो। अरू पनि छ हेमाटाइट, अरू के के छ ल भन त?
Magnetite.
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 Magnetite,
Magnetite.
Okay, hematite, magnetite होइन। सो तिमीहरू अरू पनि लेख्दा हुन्छ। सो मेन ओर्सहरू म लेखिदिन्छु, क्वेसन सोद्धाखेरि त्यतिखेर म तिमीहरूलाई त्यो ओर्सहरूको बारेमा पनि बुझाउँछु, त्यो ओर्स पनि राख्छु है। क्वेसन सोद्धाखेरि तिनीहरू पनि राखिदिन्छु। अहिले पहिला मेन ओर्सहरू लेख। आइरनको मेन ओर भनेको हेमाटाइट हो है। त्यसै गरी 2 नम्बरमा कपरको मेन ओर भनेको कस्तो कुन हो भन त?
Right.
Right
chalcopyrite.
है। थुप्रै छ, मलाई नि याद छ, मैले क्लास 10मा तिमीहरूको आजभन्दा 8-10 वर्ष पहिला पढेको थिएँ, मलाई नि यो सबै कुराहरू अहिले पनि याद छ। हजुर भन। ठिक छ, कपराइट अहिले मैले लेखिदिएँ, तिमीहरू लेख अझै। जिङ्क, ओके, जिङ्कमा जिङ्क ब्लेज भन्ने हुन्छ, ब्लेन्ड, जिङ्क ब्लेन्ड जेडिएनएस भन्छ। सो मेन धेरै मात्रामा निकाल्ने के, धेरै मात्रामा निस्किने भनेको यही ओर्सहरू हो। त्यसै गरी 4 नम्बरमा एल्युमिनियम लेखौँ,
Bauxite.
हो बक्साइट,
Bauxite.
Bauxite हो Al2O3.2H2O। Okay, अगाडि बढौँ। ल 5 नम्बरमा लेख तिमीहरूले टिनको
Yes sir.
Plumbic.
क्यासटेरिया
Capacity.
SNO2। तिमीहरूको किताबमा छ कि छैन यो जिङ्कको? टिनको
छैन।
छैन, लेख, तिमीहरूलाई काम लाग्नेछ।
तिनमा छैन।
ओके लेख। त्यसपछि 6 नम्बरमा लिड, लिडको
हेलेना।
एलएन है, PBS। त्यसै गरी अर्को मर्करी पनि दिइदिन्छु 7 नम्बरमा। अब यति नै लेखौँ, क्यानेबार HG। So यति नै लेख तिमीहरूले, योभन्दा बेसी नलेख। सो तिमीहरूले लेख्यौ सबजनाले?
Yes sir.
Okay, so सुन, तिमीहरूलाई जति चाहिनु पर्ने कुराहरू छ त्यो सबै कुराहरू मैले म्यानेज गरिदिएँ, ठिक छ, सबै कुरा बताइदिएँ। अब हामीले चाहिँ मेन कुरा हामीले अब यस क्वेसनहरू पनि प्र्याक्टिस गर्नु पर्यो। सो टाइम कति बाँकी छ हेर त एकजनाले।
8 6।
6 भयो।
हजुर
8 6।
8 6, मतलब कति टाइम बाँकी छ कि छैन भन त?
8:10मा क्लोज हुने भनेको छ सर।
4 मिनट बाँकी छ।
ओके, भनेपछि अर्को सब्जेक्टको सुरु हुन्छ एकछिनमा। सो आजको लागि यति नै गरौँ। ओके गाइज, भोलि म यही च्याप्टरको क्वेसनहरू लिएर उपस्थित हुन्छु, सबजना रेडी हुनु, ठिक छ। अनि यहाँ एउटा क्वेसन रह्यो रोस्टिङको बारेमा। सो मैले रोस्टिङको तिमीहरूलाई in the absence of air भन्दै थिएँ, तर एकजना नानीले करेक्ट गर्यो, भेरी गुड नानी होइन, thank you so much for correcting me है। सो म हेर्छु एकचोटि, म पनि कन्फर्म गर्छु, धेरै वर्ष भयो मैले पनि नहेरेको। Okay, so all the best guys, have a nice day, enjoy गर। र त्यहाँ मैले नोट्स पठाइदिएको छु, त्यो नोट्सबाट
सर,
सर।
तिमीहरूले
सर ग्रुपमा जोइन गरिदिउँ न।
हजुर
सर ग्रुपमा जोइन गरिदिउँ न।
ओके, जो जो ग्रुपमा जोइन छैनौ, जो जो ग्रुपमा जोइन छैन तिनीहरूलाई ग्रुपमा म जोइन गरिदिन्छु अहिले। ओके, बुझिरहेछौ नि सबजनाले?
सर, फेरि एकचोटि फरवर्ड गरिदिनु नोट्स।
के को नोट्स?
त्यही पठायो, भर्खर भनेको छ नोट्सहरू।
ए भर्खर पढाएको यो नोट्सहरू?
सर ग्रुपमा जोइन गरेपछि
ल ल
फरवर्ड गर्।
सेन्ड गर्नु,
ल ल ल गाइस, ल ल ल म हालिदिन्छु।
हामीहरूलाई पनि भइहाल्छ नोटकै।
हुन्छ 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 हुन्छ। ल साथीहरूलाई पनि भन छिटो छिटो जोइन गर्नलाई है, अझै साथीहरूलाई भन जोइन गर्नलाई। ओके, ल तिमीहरूको ग्रुपमा अलिक धेरै कम स्टुडेन्टहरू छ, अरू अरू ग्रुपमा धेरै छ। ल ल guys, see you again. Okay, have a nice day, enjoy. Okay, ल बाई।
Bye.
Bye sir.